दर्शकवृन्द, यतिखेर चाहिँ यो सुन्दर हरैचा वडा नम्बर यो 10 मोरङको यो बागझोडा भन्ने ठाउँमा आएको छु र साथमा क्यामराम्यानमा मेरो सहकर्मी मित्र सन्तोष तामाङ हुनुहुन्छ, सुर्खेतबाट पूर्व आउनु भएको छ। हाम्रो बाइक चाहिँ माथि राखेको छौँ, एकदम चिप्लो छ बाटो, हामी बाइक माथि राखेर यहाँ आएको छौँ। खास चाहिँ हामी किन आएको, खास कुरा के हो भन्ने चाहिँ तपाईँलाई हामी देखाउनेछौँ र कृपया यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र बाटो एकदम चिप्लो छ, हामी आउन सकेनौँ। सो हामी यहाँबाट चाहिँ के हो भनेर यो घर यता हामी यहाँ आएको छौँ। खासै यहाँनिर घर तपाईँले देख्दै हुनुहुन्छ, यही घरमा एकजना युवा, जहाँ कि खाउँ खाउँ लाउँ लाउँ उमेरमा युवाको पीडादायक हामी आवाज, पीडादायक एकदमै उहाँको मन, उहाँको जिन्दगी हामीले सुन्यौँ। र के हो त खास कुरा, एकजना समाजसेवी मनु तामाङ भन्नेलाई हामीले जानकारी दिनुभयो। सोही जानकारी अनुसार हामी यहाँ आएको छौँ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। नमस्ते, म हो रविकिरण लिम्बू। जाउँ, यता भाइ हुनुहुन्छ हुनुहुन्न, मनु दिदी र एकजना दिदी चाहिँ हुनुहुन्छ, मैले देखिरहेको छु। के हो त कुरा बुझौँ। यही घरमा हो एकजना भाइको चाहिँ खास चाहिँ उहाँको दुईवटै किडनी फेल भएको भन्ने सुनेर हामी आएको। दिदी नमस्ते,
नमस्कार।
तपाईँहरू पनि यतै आउनु भएको छ?
हजुर, हामी पनि आज यतै आएका छौँ।
भाइको पीडा त तपाईँले नै सुनाउनु भयो,
हजुर, भाइ एकदम पीडित हुनुहुन्छ, त्यही भएर हामी पनि आज।
भाइ यतै हुनुहुन्छ।
हजुर, भाइ भित्रै हुनुहुन्छ, भाइसँग यसो भन्नुहोस् न।
पहिला हामी भाइसँगै कुरा गर्छौँ, के हो कसो भाइसँग कुरा गर्छौँ।
हजुर, हुन्छ।
क्यामेराले फोकस गर्नु सन्तोष सर अलिकति। भाइ नै बिरामी। नमस्ते नमस्ते। भाइ एक्लै हुनुहुन्छ?
हजुर, म एक्लै छु अहिले चाहिँ।
ओहो, अनि तपाईँको घर यहाँ?
हजुर, मेरो घर।
तपाईँको यहाँ बेडहरू, उहाँको यो बेड भयो, यो जम्मा यति तपाईँको घर।
हजुर सर।
अनि सुन्नु न, यहाँ तपाईँको किचन पनि देखाइदिउँ न क्यामराम्यानलाई अलिकति। यहाँ अनि ग्यास त पुरै उल्टी भएको छ नि।
सर, म अस्ति काठमाडौँ गएको थिएँ।
ए, काठमाडौँ जानुभएको छ?
हजुर।
ए, लाइटले पुग्छ सर हामीलाई? सुन्नुहोस् न, जस्तो बस्नुहोस् बस्नुहोस्, यो तपाईँको फाइल।
हजुर हजुर, मेरो फाइल चाहिँ।
ए है, तपाईँको खास घर चाहिँ कता हो नि?
हजुर, मेरो खास घर चाहिँ नक्सलबारी 1 हो, बेलबारी 1।
हजुर, बेलबारी, तर यहीँ हुर्किनु भयो, यहाँ बस्नु भयो।
हजुर। हजुर, यहाँ भयो।
ए, अनि तपाईँले खास समस्या चाहिँ के भयो? एकजना समाजसेवी मनु दिदीले चाहिँ मलाई भन्नुभयो, एकजना भाइको लागि यसो अलिकति आह्वान गरिदिउँ, अलिकति केही सहयोग जुटाइदिउँ न भाइ सकिन्छ भने भनेर भन्नुभएको थियो।
हजुर।
अब हाम्रो सहयोग भनेको चाहिँ हजुरलाई यही भिडियो सम्प्रेषण गर्ने मात्रै हो, होइन?
हजुर।
अनि यो सम्प्रेषण गरेपछि चाहिँ हजुरको भिडियो देखेर चाहिँ मनकारीहरूले सहयोग कतै गर्नुहुन्छ कि भन्ने एउटा अपेक्षा लिएर आएको छौँ।
हजुर सर।
तपाईँको शुभ नामबाट सुरु गरौँ।
हुन्छ, नमस्ते, मेरो नाम चाहिँ कैलाश तामाङ हो। म चाहिँ सुन्दरहैचा 10मा बसोबास गर्दै आएको छु। मेरो केही समय अगाडि चाहिँ किडनी दुइटै फेल भएर भएको छ।
दुइटै किडनी फेल भयो, कसरी थाहा पाउनुभयो?
हजुर, दुइटै किडनी। यो चाहिँ लगभग 5-6 महिना अगाडि चाहिँ म सुतिरहेको थिएँ, एक्कासी टाउको दुख्यो।
हजुर,
त्यसपछि 2 दिनसम्म टाउको दुखेको कारणले त्यसको भोलिपल्ट चाहिँ उठ्दाखेरि ब्लड आएको थियो। अनि त्यसपछि चाहिँ चेक जाँच गर्दाखेरि दुइटै किडनी फेल भयो भनेर डक्टरले जानकारी दिएको थियो।
जानकारी दिनुभएको छ।
हजुर।
अनि तपाईँको परिवार
मेरो परिवार अहिले काठमाडौँमै हुनुहुन्छ।
को को हुनुहुन्छ?
मेरो मम्मी, मेरो वाइफ हुनुहुन्छ।
तिनजना मात्र।
हजुर, 3जना छौँ।
बाबा?
बाबा चाहिँ बेलबारीमै अर्को मम्मीसँगै बस्नुहुन्छ।
बाबा अर्को मम्मीसँग, मम्मी र वाइफ चाहिँ के गर्नुहुन्छ काठमाडौँमा?
होइन, अस्ति हामी सबैजना यहाँदेखि किडनी चेन्ज गर्ने लागि गएको हो। उहाँ जाँदाखेरि चाहिँ अनि म चाहिँ एक्लै आएको अहिले यहाँ।
ए, कति वर्ष भयो तपाईँलाई किडनी फेल भएको?
वर्ष त भएको छैन, 6 महिना भयो।
ए, 6 महिना भयो।
हजुर।
अनि अहिले डायलिसिसमा हुनुहुन्छ?
हजुर, डायलिसिसमै छु अहिले।
अनि यति छिटै फेर्न मिल्छ अरे?
हजुर, मिल्छ अरे।
ए, अनि तपाईँलाई किडनी दिने चाहिँ को हुनुहुन्छ नि?
सुरुमा चाहिँ हाम्रो मनु दिदीले मलाई यहाँदेखि लानुभयो। अनि नोबेलमा हाम्रो चेक जाँच भयो। त्यसपछि त्यहाँ नोबेल, हजुर, डाक्टर सुनिल शर्मा अस्पतालबाट।
डाक्टर सुनिल शर्मा। ए, केही छुट पनि भयो कि? मनु दिदीले भन्नुभएको त केही कुराहरू त्यहाँ त लागु हुन्छ भन्ने सुनेको थिएँ।
हजुर, धेरै कुरा छुट भएको छ। म नोबेलमा पनि 50% छुटै भएको थियो।
हजुर,
त्यसपछि म सबै चेक जाँच गरेर हामी काठमाडौँ केएमसी गयौँ।
केएमसी जाँदाखेरि त्यहाँ पनि 100% नै छुट गरिदिनु भएको छ हाम्रो माननीय सुनिल शर्माज्यूले।
ओहो
अनि त्यसपछि हाम्रो किडनी ट्रान्सफर गर्न सबै कुरा गर्न छुट छ र उहाँले हामीलाई एउटा घर पनि दिनुभएको छ बस्नलाई है।
ओहो,
त्यसैले हामी सुनिल शर्मा।
उपचार पनि निःशुल्क अनि बस्नले घर पनि डाक्टर सुनिल शर्माको।
हजुर हजुर हजुर।
ओहो
अनि उहाँलाई साँच्चै हृदयदेखि धन्यवाद दिन चाहन्छु यही मिडियाबाट। अनि हाम्रो मन्दिरलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो गाउँवासीहरू अनि मेरो विदेशमा रहनुभएका साथीभाइहरूले पनि होइन धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि यही मिडियामा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है, तपाईँले सहयोग त गरिराख्नु भएको रहेछ, अब पनि सहयोगको खाँचो छ,
हजुर हजुर, एकदमै खाँचो छ। उहाँले 100% छुट गर्नुभए तापनि हामीलाई औषधि खर्च चाहिँ एकदम धेरै लाग्ने भएको कारणले मेरो अवस्था चाहिँ एकदम गाह्रो भएले नाजुक छ, त्यसैले।
नाजुक छ। बाबा अब अर्को मम्मीसँग होइन कहाँ रमाउनुहुन्छ, आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तपाईँ बिरामी हुँदा बाबा आउनुभयो?
बाबा यहाँ चाहिँ आउनु भएन, हस्पिटलमा एकचोटि आउनुभएको थियो, त्यसपछि आउनु भएन।
खर्चहरू केही सहयोग गर्नुभयो बाबाले?
त्यस्तै सुरुमा चाहिँ त्यही 15,000 दिनुभएको थियो।
त्यति नै, अरू छैन।
हजुर, छैन। हजुर,
अनि तपाईँ पहिला यो घरमा बस्दाखेरि गुजारा कसरी गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
म काम चाहिँ यस्तो पेन्टिङ पनि गर्थेँ अनि घर बनाउने मिस्त्री काम गर्थेँ।
मिस्त्री काम गर्नुहुन्थ्यो।
हजुर।
अनि तपाईँको मम्मी
मेरो मम्मी चाहिँ अर्को घरमा यसो भाँडाहरू मुस्काउने काम गर्नुहुन्थ्यो, मेरो वाइफ चाहिँ घरमै यताउति गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
हजुर।
दर्शकवृन्द, हामी कुरालाई जोडिरहेका छौँ। साँच्चै पीडित हुनुहुन्छ, उहाँको कुरालाई हामी तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खाउँ खाउँ लाउँ लाउँ उमेरमा देशले बनाउँछु, समाजले बनाउँछु र म परिवारले मजबुत बनाउँछु भन्ने एउटा हुटहुटीका साथ जो एकजना युवा जुन हुटहुटीको साथ अगाडि बढ्न चाहन्छ, तर भगवान्ले र आफ्नो लेखन्तले दुईवटा किडनी फेल गराइदिन्छ। वास्तवमै तपाईँको अहिले दुईवटा किडनी फेल भएपछि यो घाँटीमा चाहिँ के लाउनु भएको?
यो घाँटीमा चाहिँ यहाँदेखि डायलिसिस हुन्छ, अनि एउटा मेसिनले सबै रगत निकाल्छ 4 घन्टामा, अनि फिल्टर गरेर फेरि लगाइदिन्छ।
ब्लडहरू।
हजुर
अनि अब जस्तो किडनी ट्रान्सलेट गर्नलाई होइन केही समय त लाग्छ होला।
हजुर सर।
अनि तपाईँले खर्च चाहिँ कति जति आवश्यक छ लगभग? जस्तो निःशुल्क डाक्टर सुनिल शर्माले निःशुल्क त गर्नुभयो, तर अब औषधि पानी अब डाइटको कुराहरू भयो, अब हजुरसँग पनि केही छैन।
हजुर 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 हो।
अब जुन काम गर्नुहुन्थ्यो, जेला मजदुरी गर्नुहुन्थ्यो, आफ्नो कला सिपलाई होइन बेचेर श्रम गरेर खानुहुन्थ्यो, आज त तपाईँ आफै रोगी भएपछि त गाह्रो भयो,
हजुर हजुर, एकदमै गाह्रो छ सर।
गाह्रो भयो।
हजुर।
अनि कति जति खर्च लाग्छ नि?
हामीलाई औषधि खर्च मात्रै चाहिँ 5देखि 6 लाख लाग्छ भनेर भन्नुभएको छ। अनि 1 लाख चाहिँ छुट गरिदिन्छु भन्नुभएको सुनिल शर्माज्यूले पनि। तर हामीलाई 5देखि 6 लाख चाहिँ म्याक्सिमम् हस्पिटल खर्च मात्रै, औषधि खर्च मात्रै त्यति लाग्छ।
लाग्छ। अब त्योभन्दा पछि डायलिसिसको कुराहरू, खर्चको कुरा त
हजुर, एकदमै धेरै लाग्छ भन्नुभएको छ।
धेरै लाग्छ।
हजुर।
पछि तपाईँको अघि जुन तपाईँलाई किडनी दिने भन्ने चाहिँ को व्यक्तिले दिनुहुने अरे? अघि रोकियो।
हजुर, हाम्रो सुरु चाहिँ मम्मीलेबाटै भएको हो। मम्मीले किडनी दिन्छु भनेर आफू राजी खुसी नै हुनुभयो।
हजुर,
त्यसैले हामी मनु दिदीको सहायताद्वारा हामी काठमाडौँ मेडिकल कलेज गयौँ, उहाँ सुनिल शर्माको हस्पिटलमा। त्यसो उहाँले हामीलाई सबै थोक निःशुल्क गरिदिनु भयो। निःशुल्क गरिसकेपछि मम्मीको चेक जाँच पनि निःशुल्क नै भयो। अनि त्यसपछि अन्तिममा आएर चाहिँ किडनीले कति काम गर्छ भन्ने कुरा चाहिँ एउटा बाहिर गङ्गा भन्ने हस्पिटलमा चेक हुँदो रहेछ, त्यहाँ हामीले चेक गर्दा।
गङ्गालाल कि गङ्गा मात्रै?
हजुर, गङ्गालाल त्यहाँ थियो।
ए समथिङ ओके,
हजुर, अनि त्यसै त्यहाँनिर थियो। अनि त्यहाँ चेक गरेर हामी फेरि डक्टर सुरेश होइन, उहाँ डक्टर सुरेश शर्मा हामी त्यहाँ जाँदाखेरि चाहिँ उहाँले काम गर्नुपर्ने किडनीले चाहिँ 35%देखि माथि रहेछ, तर मेरो मम्मीको चाहिँ 30% र 30% भएको कारणले ट्रान्सफर गर्न नसकिने भयो। त्यसैले अहिले चाहिँ मेरो आफ्नै वाइफले दिन्छु भनेर भन्नुभएको छ। अनि हजुर,
तपाईँको वाइफले दिनुहुने। अब ट्रान्सफर चाहिँ कहिलेसम्म गर्नुहुने?
ट्रान्सफर चाहिँ अब यो 1 महिनाभित्रमा हुन्छ होला।
पैसा छ?
पैसा त छैन।
पैसा भयो भने हुन्छ।
हजुर, पैसा भयो भने हुन्छ।
दर्शकवृन्द, उहाँलाई सहयोगको खाँचो छ यतिखेर। पैसा छ भने चाहिँ उहाँले एक महिनाभित्रमा ट्रान्सलेट गर्ने कुराहरू पनि भएको छ, तर पैसा भएन भने त्यो काम पनि रोकिनेछ। हामी पनि यतिखेर सामाजिक सञ्जालबाट उहाँले बचाउनुपर्छ, बचाउ अभियानमा छौँ र।
र उहाँले कसरी हुन्छ एउटा देशको कर्णधार, एउटा समाजले चाहिने युवाको अवस्था यस्तो देखेपछि हामीले पनि यो भिडियो चाहिँ सम्प्रेषण गरिरहेका छौँ। कृपया धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनका धनी व्यक्तित्वहरूसम्म पुर्याइदिनु हुनको लागि पनि यहाँबाट हामी अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। अनि हजुर चाहिँ यहाँ आउनुभएको कति भयो नि?
काठमाडौँदेखि आएको म 5 दिन भयो।
5 दिन भयो।
हजुर।
अब फेरि जानुहुन्छ?
हजुर, म भोलि भरे नै जान्छु।
ओहो, भनेपछि त तपाईँको स्पेसल काम पनि थियो कि हामी मिडियाले भेट्न आउनुभएको?
हजुर, मिडियालाई पनि भेट्न आएको। अनि स्पेसल काम चाहिँ हाम्रो नगरपालिकामा थियो, काम थियो, अनि त्यहाँ पनि आएको।
ए, अनि नगरपालिकाहरूले पनि मासिक दिन्छ नि त यस्तो घातक रोगहरूलाई, तपाईँले के सुविधा दिएका छन्?
मलाई चाहिँ महिनामा त्यही 5,000 चाहिँ दिनुभएको छ, तर 3 महिनामा एकचोटि हालिदिनुहुन्छ।
5000। हजुर। ए, अनि नगरपालिका यो चाहिँ सबै डकुमेन्टहरू होला सायद।
एकदम गाह्रो नै छ। हजुर, हो, यो डकुमेन्टहरू छ।
ए, यो सबै तपाईँ कागजपत्र सबै पुरा भएको हो?
हजुर, यो मेरो चाहिँ सबै किडनी चेन्ज गर्नुपर्छ भनेर
ए, सबै यो ट्रान्सलेटको लागि यो सबै।
हजुर हो, ट्रान्सलेटको लागि सबै। हजुर सर, हजुर, सबै पुरा भइसकेको छ।
ए है, ओहो, यस्तो रहेछ।
अब थोरै अब आर्थिक अवस्थाले गर्दा चाहिँ किडनी ट्रान्सफर गर्नु अलिक समस्या भएकोले हजुर यो चाहिँ सबै कुरा भइसक्यो, मेरो रेडी भइसक्यो।
समस्या भएको छ।
अब किडनी ट्रान्सफर गर्न।
मात्रै पैसाको खाँचो छ यतिखेर, पैसा हुने बित्तिकै हुन्छन्।
हजुर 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 सर।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर चाहिँ एकजना युवालाई बचाउनुपर्छ भन्ने हामी पनि एकदम एउटा मनभित्रबाटै जागेको छ र उहाँको कुराहरू पनि तपाईँले सुनिहाल्नुभयो। जितमा सबैको हाई हाई हुन्छ, हारमा कसैको पनि केही पनि हुँदैन, बाई बाई मात्रै हुन्छ। तर त्यो हामी शब्दलाई मनन नगरिकन भाइको आवाज हामी सुन्दैछौँ यतिखेर। तपाईँलाई के भन्न चाहनुहुन्छ यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै दर्शकवृन्दहरूले हामीलाई हेरिराख्नुहुनेलाई भन्नुहोस्।
सर्वप्रथम त यो टेलिभिजन हेरेर सबैलाई मेरो नमस्कार होइन। म यस्तो पीडित छु, हजुरले धेरै सहयोग गरिदिनु होइन, मलाई बचाइदिनु होइन, बच्न चाहन्छु, यहाँले मलाई बचाइदिनुहोस्
बाँच्न चाहन्छु भन्न चाहनुहुन्छ।
भन्न चाहन्छु।
दर्शकवृन्द, म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। 27 वर्षको युवा, हाम्रो मन कसरी मान्छ होला? तपाईँलाई पनि भोलि हुनसक्छ, मलाई पनि हुनसक्छ। त्यसैले थोरै थोरै सहयोगले उहाँले बचाउँ। थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने झैँ हामीले पनि थोरै थोरैले सहयोग गरेर उहाँले बचाउँ भन्ने अभियानमा छौँ। कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। तपाईँको हामीले घर देखिहाल्यौँ, धारा छैन तपाईँसँग?
हजुर, धारा पनि छैन, म अरूकै घरको युज गरिरहेको छु, मेरो पल्लो घर छिमेकीको।
धारा पनि रहेन रहेछ अर्कै घरको। अनि यो करेन्ट चाहिँ नि त,
यो करेन्ट चाहिँ आफ्नो नै हो।
करेन्ट चाहिँ आफ्नो छ। अब घर पनि सानो, यो नम्बरी हो, यो ओइलेनी हो।
हजुर हजुर, होइन, यो ओइलिने हो सबै।
अब बाबा आमाको कारणले गर्दाखेरि होइन, परिवारको पनि लथालिङ्गे हुन्छ। उहाँको बाबा आमा पहिल्यै बिछोडिनु भयो।
हजुर, हो, धेरै वर्ष भइसक्यो।
तपाईँ कति वर्षको हुँदा
म सानै हुँदाखेरि हो।
है, तपाईँ सानै हुँदाखेरि हेर्नुहोस् त दर्शकवृन्द, त्यसैले त परिवार दह्रो हुनुपर्छ। जसरी पिलरले घरलाई दर्बिलो बनाउनुपर्छ, त्यो पिलरको खम्बा चाहिँ हामी परिवार पनि हुनुपर्छ। अब परिवारकै कारणले गर्दाखेरि तपाईँ सानैमा दुःख पाउनुभयो।
हजुर हो, एकदमै दुःख पाएँ।
अब दुःख त पाउनुभयो, भोग्नुभयो, दुःख गर्दै सङ्घर्ष जिन्दगी जिउँदै हुनुहुन्छ।
हजुर,
तर भगवान्ले पनि ठगिदियो या आफ्नो कर्मले, के जस्तो लाग्छ?
मलाई चाहिँ अब सानोदेखि होइन बाबा पनि छोडी जानुभएको, मम्मी पनि मलाई छोडेर जानुभएको।
हो।
अनि म चाहिँ कान्छी मम्मीको सहारामा बाँचेको थिएँ अहिले। पछि चाहिँ म यहाँ आएको थिएँ 62 63 सालमा हो।
ए, अहिले तपाईँसँग हुनुहुने कान्छी मम्मी हो?
होइन, मेरो चाहिँ आफ्नै मम्मी हो, मेरो आफ्नो मम्मी पनि पहिला जानुभएको हो, मलाई सानैमा छोडेर।
ए, आफ्नो ए पछि फेरि जोडिनु भयो तपाईँ।
हजुर, पछि जोडिनु भयो हो।
अनि एक्लै यहाँ हुर्किनु भयो?
हजुर, म एक्लै यहाँ बसेँ।
बाबासँग बस्नु भएन, मम्मीसँग बस्नु भएन, अनि कहाँ हुर्किनु भयो तपाईँ?
हजुर, म एक्लै, म यहीँनिर मेरो कान्छी मम्मी हुनुहुन्थ्यो, उहाँ मम्मीकै सहारामा यहाँ हुर्केँ म।
कान्छी मम्मीकै सहारामा।
हजुर,
अनि कान्छी मम्मी चाहिँ बाबासँग
बाबासँग अहिले हुनुहुन्छ उतै।
अहिले फेरि उतै जानुभयो।
हजुर,
अनि तपाईँको कान्छी मम्मी र तपाईँ यहाँ बस्नुभयो, त्यतिखेर मम्मी चाहिँ नि त?
मेरो मम्मी त अरूसँगै बस्नु भएको थियो। मेरो मम्मी चाहिँ आउनुभएको लगभग 1 वर्ष जति भयो मसँग बस्नुभएको चाहिँ।
ए ए अनि अर्कोपट्टिको बाबा चाहिँ?
अर्कोपट्टिको बाबा चाहिँ हुनुहुन्न।
ए हुनुहुन्न। अनि तपाईँसँग फेरि आउनुभयो है।
हजुर हजुर हो।
अब तपाईँलाई हामी सहयोग गर्ने मन त धेरै नै छ, हामी भिडियोलाई सम्प्रेषण गरिरहेको छौँ।
हजुर
अब तपाईँको लागि तपाईँको एकचोटि अन्तिममा तपाईँलाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई हजुरलाई कसरी सेवा प्रदान गर्नुहुन्छ? जस्तो तपाईँको ई सेवा, तपाईँको क्युआर, तपाईँको खाता के छ?
हजुर, मेरो चाहिँ एनआइसी ब्याङ्कको खाता नम्बर छ।
हजुर, त्यो खाता नम्बर पठाउन सकिन्छ।
हजुर, सकिन्छ।
तपाईँको फोन नम्बर भन्नुहोस् यहाँबाट एकचोटि,
मेरो फोन नम्बर चाहिँ 9805361592।
फेरि भन्नुहोस्।
9805361592।
61, त्यहाँ सम्पर्क गरेर पनि गर्न सकिन्छ।
हजुर। हजुर सर।
ए हुन्छ, तपाईँको यो कुरालाई यही विश्राम गर्दै हामी फेरि तपाईँलाई भेट्ने प्रतिबद्धता जाहेर गर्दै अहिलेको बसाइबाट हामी बिदा हुन चाहन्छौँ।
ए हस् सर, हुन्छ, धन्यवाद।
हस्, नमस्ते।